है साथीहरू। ल है, रुख त भेटेँ मैले है। यो तामी छ नि हैन, मन्दानीको रुख भेटेँ यो मौरीको घार बनाउनको लागि। यो चाहिँ एकदमै नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ हामीले बाकल लिएर आएको छौँ, भर्खर यहाँ आइपुग्यौँ हामी, त्यसपछि रेस्ट गर्दैछौँ है। यस्तो छ, पसिनै पसिनासहित म अहिले ब्लग सुरुवात गरिराखेको छु र एउटा मेमोरी होस् भन्ने हेतुले मैले यसरी आफूले गरेका, मैले आफूले बगाएका पसिनाहरू चाहिँ यसरी भिडियो मार्फत है, युट्युब मार्फत कैद गर्दैछु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला साथीहरू। र आज चाहिँ लगभग फाइनल हुनेवाला छ हाम्रो यो साइडको यो काठ ओसार्नको लागि, काठ बाकल ओसार्नको लागि। त्यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गरेँ है त। अब अन्तिम हुँदैछ, सम्भवतः आज यो बिहान नै सकिन सक्छ, किनकि हिजो हामीले धेरै बोक्यौँ है। देख्न सक्नुहुन्छ पाखुरै रातो दाम हुने गरी बोक्यौँ हिजो। ल हेर्नुहोस् त साथीहरू, पसिना यस्तरी आएको छ है, गर्मी छ, उही माथि भारी बोकेर आउँदाखेरि त झन् आमामा पुरै धारै बगिराखेको छ कि पसिनाको। हेर्नुहोस् त, पुरै धारै बगिराखेको छ। के गर्नु साथीहरू, काम गरी खान सजिलो छैन है, पक्कै पनि। अन्त्यसम्म हेर्नु होला भिडियो। हे गाइज, अघिको जो काठ थियो है, बाकल थियो, त्यो बाकल घरसम्म ल्याइसकेपछि अहिले म एकल वन विहार जाँदैछु उता बारादीतिर। र बारादीतिर म जानेछु र त्यता केही ढालेका है काठहरू छन् भने त्यो हेर्नेछु र यदि नढालेको भए तापनि छ भनेदेखि हेर्नेछु है त। म एकल वन विहार जाँदैछु अहिले भने म है त। र बाटो भने यस्तो छ, हेर्नुहोला, बाटो यस्तो छ, बाटो यस्तो छ है त, बाटो यस्तो छ साथीहरू। म लाग्दैछु एक्लै एक्लै जङ्गलतिर है। ल म चाहिँ यहाँ घना जङ्गलमा आइसकेँ र उता तल छ है, ढालिराखेको छ भनेर ज्वाइँले भन्नुभएको थियो, सोही अनुरूप आएको हो है। के कस्तो हुन्छ है हेर्नु पर्यो है भन्ने हिसाबले हो। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ है। ल ल यो राम्रै रहेछ है। ल यो राम्रै रहेछ। हामीले यताको हाम्रो रैथाने भाषामा चाहिँ कारम्बा भनेर भन्छौँ, तर यो कारम्बालाई चाहिँ यो नेपाली शब्दमा के नामले चिनिन्छ मलाई थाहा भएन साथीहरू। बब्बाल छ है, ठुलो रहेछ। ल अझै अर्को पनि छ भन्ने कुरा गर्नुभएको थियो ज्वाइँले, त्यो पनि हेर्नेछु है। ल यस प्रकार रहेको छ हाम्रो गाउँतिरको जङ्गल है। के हो साथीहरू, पानीले भिजाइदिन्छ के हो यार, डुल्दा डुल्दै पानी पर्ला जस्तो पो भयो त, बर्बाद होला जस्तो छ है, बर्बाद होला जस्तो छ है, छ है साथी। ल यहाँ पनि रहेछ एउटा, एउटा चाहिँ यो रहेछ कि है, एउटा त्यो माथिको भयो, यस्तो सुकिसक्यो पुरै। एउटा यो रहेछ क्या हो है, एउटा माथिको, त्यो एउटा नै भयो है, एउटा नै भयो देखेको है साथीहरू। दुईवटा ढालेको रुख है देखेँ मैले। घाँस आमामा यस्तो घाँस छ यहाँ, यो घाँसलाई चाहिँ टक्क झ्याम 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 काटेर भैँसीलाई पाडालाई यस्तो गजब हुने रहेछ यो वाला घाँस चाहिँ है। हेर्नुहोस् त। र यहाँ मुनि चाहिँ मनधानीको रुख रहेछ है। ल हेर्नुहोस् त, यो हो मनधानीको रुख। ए कुइया चाहिँ क्या हो है, यस्तो सुलुक्कै छ नि छन त, भित्र कुइया छ भने त बर्बाद हुन्छ फेरि, फेरि बर्बाद हुन्छ होइन। ल हेर्नु होला साथीहरू। ल अहिले चाहिँ म यो मनधानीको रुखको जरामै छु, देख्न सक्नुहुन्छ। यो चाहिँ विपत्तै अग्लो पनि रहेछ। अनि त्यसपछि मोटाइ पनि छ, फेदमा मोटाइ पनि छ, ठिकै छ, राम्रै छ। माथि माथितिर भने त्यति ठुलो मोटाइ त छैन है। ए यो दामी हुन्छ यसको पनि मौरीको आधुनिक घार बनाउनको लागि। अनि यो पनि बाङ्गे बाङ्गे गयो भने सायद भित्र ठिकै होला जस्तो लाग्छ है साथीहरू। ल है रुख त भेटेँ मैले है, यो दामी छ नि होइन, मनधानीको रुख भेटेँ यो मौरीको घार बनाउनको लागि। यो चाहिँ एकदमै सेफमा चाहिँ एकदमै यो टिकाउ पनि हुने, अनि प्लस यो चाहिँ धेरै गरुङ्गो नहुने, अनि त्यसपछि यो हल्का हुने खालको भएको कारणले गर्दाखेरि यो रुख छनौट गरेको छु मैले है त। यसलाई अब केही दिनपछि भनौँ न, अब हिउँद ताका यसलाई ट्याक्क ढाल्नुपर्ने हुन्छ है त। ल म फर्केँ साथीहरू है, आँखाभरि मन्दानीका रुखहरूको कैद गर्दै फर्किएँ। एकदम राम्रो लाग्यो रुख। र यो ढालिराखेको यो कारम्बा भन्छौँ हामीले, यो पनि राम्रो छ। यसलाई पनि हामीले यो घार बनाउनको लागि है, घारको यो छाना बनाउनको लागि एकदमै मिठो प्रयोगमा आउने भएको कारणले गर्दाखेरि फाइदा हुने भयो है त साथीहरू। अब घरतिर लाग्छु, खाना खान्छु, फेरि त्यही त हो नि मेरो काम होइन, काठ बोक्ने त्यही त हो।